नेपाल र भारतबीच लामो समयदेखिको सीमा विवाद नसुल्झिँदा त्यसको प्रत्यक्ष असर सीमा क्षेत्रमा बस्ने नागरिकले भोगिरहेका छन्, जसको समाधान कूटनीतिक स्तरबाट हुनुपर्ने हो। तर दुई देशबीच सीमा समस्याबारे लगभग संवादहीनताकै अवस्था छ। 900 बिघाभन्दा बढी नेपाली भूभाग 3 दशकभन्दा लामो समयदेखि भारतीयको कब्जामा रहेको विषयमा थप जानकारी दिन कञ्चनपुर संवाददाता हरिश्चन्द्र बाग हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिशजी, तपाईँले जसरी त्यहाँबाट रिपोर्टिङ गर्नुभयो, 900 बिघाभन्दा बढी जमिन भारतीयको कब्जामा छ, उनीहरूले खेतीपाती गरिराखेका छन्, यसबारे तपाईँसँग के छ थप बताइदिनुहोस्।
पुष्पाजी, कञ्चनपुर जिल्लाको दक्षिणी र पश्चिमी भाग भारतसँग जोडिएको छ र कञ्चनपुर जिल्लाको पुनर्वासदेखि ब्रह्मदेव हुँदै उता महाकालीले धार परिवर्तन गर्दा छुटिएको दोधारा चाँदनीसम्म पनि ठाउँ ठाउँमा भारतीय पक्षले नेपाली जमिन कब्जा गरेको वर्षौंदेखि कमाइरहेको देखिन्छ। अब यसको मुख्य कारण के हो त भनेर खोज्दाखेरि यो विक्रम सम्वत 2059देखि 63 सालसम्म स्ट्रिम नक्सा तयार गरियो। त्यति बेला नेपालमा सशस्त्र द्वन्द्वको एउटा चरम उत्कर्ष देखिएको थियो र त्यो बेला स्ट्रिम नक्सा बनाउँदाखेरि नेपालको यो नापी विभागको टोली र भारतीय नापी विभागको टोली भारतको सीमावर्ती बजारमा बसेर नक्सा बनाएको भन्ने अहिले चाहिँ एउटा आरोप चाहिँ लाग्ने गरेको छ। र यो विषयमा नापी विभागले समेत त्यो बेला केही त्रुटि भएको अनौपचारिक ढङ्गले बताए तापनि आधिकारिक रूपमा उनीहरू बोल्न चाहँदैन। त्यही स्ट्रिम नक्साका यी विभिन्न ठाउँहरूमा सीमा विवाद देखिएको छ। भारतले स्ट्रिम नक्साकै आधारमा आफ्नो क्षेत्र दाबी गरिरहने धेरै ठाउँमा अहिले जो नयाँ सीमा स्तम्भहरू मर्मत सम्भार गर्ने कारण स्ट्रिम नक्सा नै भन्ने अहिले र केही ठाउँहरूमा यो स्ट्रिम नक्साका अतिरिक्त वर्षौंदेखि भारतीय नागरिकहरूले कमाइरहेको क्षेत्रमा पनि उनीहरूले अहिले छोड्न मानिरहेका छैनन्। अहिले कञ्चनपुर जिल्लामा पुनर्वासदेखि ब्रह्मदेव र उता दोधारा चाँदनीसम्म पनि ठाउँ ठाउँमा सीमा स्तम्भ मर्मत सम्भार कार्य जारी छ। यो कार्य दुईटै देशका सुरक्षा निकायको समन्वयमा हुन्छ र त्यो समन्वय गर्दाखेरि भारतले स्ट्रिम नक्सामा आफ्नो क्षेत्रतिर पारेका क्षेत्रमा भने भारतले आफूले पनि सीमा स्तम्भ राखेको छैन, नेपाललाई पनि त्यहाँ सीमा स्तम्भ मर्मत सम्भार गर्न दिएको छैन। यो मर्मत सम्भार गर्दाखेरि पनि नेपालले बिजोड सीमा स्तम्भहरू मर्मत सम्भार गर्ने र भारतले जोड सीमा स्तम्भहरू मर्मत सम्भार गर्ने भन्ने सहमति नै भएको छ। त्यो अनुसार अझै पनि केही ठाउँहरूमा सीमा स्तम्भ राख्न बाँकी छ।
हरिशजी, जसरी नेपाली पक्षले यो भारतले जसरी यो हाम्रो 900 बिघाभन्दा बढी भूमि कब्जा गरेको भन्ने छ, त्यो चाहिँ नेपाली पक्षले धेरै ढिला गरी मात्रै थाहा पायो। यसमा कमजोरी कसको हो? 3 दशकभन्दा बढी समयदेखि उनीहरूले कब्जा गरिराखेका छन्।
विशेष गरी भारतले त ठाउँ ठाउँमा यो नेपालको भूमि अतिक्रमण गर्ने, उसले विस्तारवादको नीति अपनाउने कार्य त देखिएकै छ र त्यसमा पनि नेपाली प्रशासन यतिका वर्षसम्म त्यो मुद्दा थाहा नपाउनु, थाहा पाइसकेपछि पनि त्यसलाई कूटनीतिक ढङ्गबाट अगाडि बढ्न नसक्नु, त्यो भनेको नेपाली पक्षको पनि त्यहाँ कमजोरी देखिन्छ। खास गरी शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको जुन यो 900 बिघा क्षेत्र भारतले कमाइ खाएको देखिएको छ, यसमा वस्तुस्थिति के हो भने यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज पहिला वन्यजन्तु आरक्षित थियो। त्यति बेला त्यो क्षेत्रमा नेपाली नागरिकहरूको बसोबास थियो। निकुञ्ज विस्तारका क्रममा, त्यो बेला आरक्षण विस्तारका क्रममा त्यहाँका हजारौं परिवारलाई विस्थापन गरियो। ती विस्थापित भएका परिवारहरूको केहीको व्यवस्थापन भए पनि अझै हजारौं व्यक्तिहरू, हजारौं परिवारहरू आरक्षण पीडित भएर वन जङ्गल खोला नाला किनारमा बसिरहनु भएको छ। तर त्यही विस्तार गर्दाखेरि जुन निकुञ्जको क्षेत्रभित्र पारिएको जमिन थियो त्यो भने भारतले कब्जा गरी कमाइरहँदाखेरि त्यहाँ नेपाली प्रशासन पनि पुग्न सकेन। त्यहाँ निकुञ्जको क्षेत्र जसले निकुञ्ज हेर्ने हो, निकुञ्ज प्रशासन र सरोकारवाला निकाय पनि त्यहाँ पुग्न सकेनन्। त्यसमा पनि त्यहाँ अहिले पूर्वाधारको विकास हुन सकेको छैन, त्यहाँ जाने सहज बाटोको अवस्था छैन। यी यावत कारणले त्यो बेवारिसी जस्तै छोडियो र ढिलो गरी थाहा पाउँदा त्यहाँ अहिले यो वर्ष त दुईजना भारतीय नागरिकलाई खनजोत गरिरहेकै अवस्थामा पक्राउ गरी मुद्दा चलाइएको छ। र अन्य क्षेत्रमा पनि अब यो स्ट्रिप नक्सा अनुसार नापी गर्दाखेरि धेरै ठाउँमा विवाद देखिए तापनि त्यो क्षेत्रमा जुन भारतीयले कमाइरहेको जग्गा छ त्यहाँ चाहिँ सीमा स्तम्भ राख्दाखेरि त्यो भूमि नेपालमै फिर्ता आउन सक्ने देखिन्छ। तर यसका लागि कूटनीतिक पहल भने आवश्यक छ नि पुष्पाजी।
हरिशजी, यसमा जसरी सहायक सीमा स्तम्भहरू पनि गायब पारिएको भन्ने छ, यसमा नेपाली पक्षले चासो नदिएको हो कि थाहा नै नपाएको हो?
यो त स्टेप नक्साकै कारणले जस्तो सीमा स्तम्भ गायब पारिएका, हराएका, भत्किएका, बगेका धेरै ठाउँहरूमा त यो पछिल्लो 5-7 वर्ष यता सीमा स्तम्भ मर्मत सम्भार गर्ने कार्य त जारी छ नि। नेपालले त आफ्नो जिम्मामा रहेको सीमा स्तम्भहरू, सहायक सीमा स्तम्भहरू मर्मत सम्भार गरि नै रहेको छ। तर भारतले आफूले गर्नुपर्ने केही ठाउँहरूमा उसले पनि धेरै ठाउँमा त गरेको छ, तर जहाँनिर स्टिप नक्सालाई देखाएर उसले विवाद झिकिरहेको छ त्यहाँनिर त भारतले सीमा स्तम्भ नै राख्न मानेको छैन। अनि नेपालको जिम्मा रहेका यो बिजोर सीमा स्तम्भहरू राख्न पनि उसले अवरोध गरिरहेको छ। दुईटै देशको समझदारी नहुँदाखेरि सीमा स्तम्भ राख्न त नेपाल एक्लैले त सक्दैन। त्यस कारणले यो चाहिँ अप्ठ्यारो स्थिति देखिएको छ।
900 बिघाभन्दा अन्य भूमिमा पनि सीमा विवाद देखिन्छ पुनर्वास लगायतका क्षेत्रमा, त्यहाँको अवस्था के छ?
पुष्पाजी, पुनर्वासको प्याराताल क्षेत्र जुन यो जैविक विविधताले भरिएको क्षेत्र पनि हो, पर्यटकीय क्षेत्र पनि हो, तर त्यही प्याराताललाई भारतले आफ्नो क्षेत्रमा पार्न खोजेको देखिन्छ। उसले त्यो त्यहाँनिर चाहिँ आँखा गाडिरहेको छ। त्यो विवाद त छँदैछ, त्यहाँ पनि सीमा स्तम्भ राख्न मानेको छैन भारतले। त्यसभन्दा वारी अलि यतातिर यो पुनर्वासमै 2073 सालमा सीमा विवाद हुँदा कलभर्ट राख्दाखेरि पनि त्यहाँ विवाद भयो र त्यहाँ एकजना नेपाली नागरिक गोविन्द गौतमले ज्यान गुमाउनु पर्यो दुई देशको त्यहाँ सीमा विवादमा भिडन्त हुँदाखेरि। त्यो पनि अहिलेसम्म सुल्झिएको छैन। बेलौरीको पचुई क्षेत्र जहाँ हुलाक स्तम्भ राख्न त नेपाल एक्लैले त सक्दैन, त्यस कारणले यो चाहिँ अप्ठ्यारो स्थिति देखिएको छ।
900 बिघाभन्दा अन्य भूमिमा पनि सीमा विवाद देखिन्छ पुनर्वास लगायतका क्षेत्रमा, त्यहाँको अवस्था के छ?
पुष्पाजी, पुनर्वासको प्याराताल क्षेत्र जुन यो जैविक विविधताले भरिएको क्षेत्र पनि हो, पर्यटकीय क्षेत्र पनि हो, तर त्यही प्याराताललाई भारतले आफ्नो क्षेत्रमा पार्न खोजेको देखिन्छ। उसले त्यो त्यहाँनिर चाहिँ आँखा गाडिरहेको छ। त्यो विवाद त छँदैछ, त्यहाँ पनि सीमा स्तम्भ राख्न मानेको छैन भारतले। त्यसभन्दा वारी अलि यतातिर यो पुनर्वासमै 2073 सालमा सीमा विवाद हुँदा कलभर्ट राख्दाखेरि पनि त्यहाँ विवाद भयो र त्यहाँ एकजना नेपाली नागरिक गोविन्द गौतमले ज्यान गुमाउनु पर्यो दुई देशको त्यहाँ सीमा विवादमा भिडन्त हुँदाखेरि। त्यो पनि अहिलेसम्म सुल्झिएको छैन। बेलौरीको पचुई क्षेत्र जहाँ हुलाकी राजमार्ग सँगै नजिकै सीमा स्तम्भ छ, त्यहाँ पनि वर्षौंदेखि हुलाकी राजमार्गमा कालोपत्रे गर्न दिएको छैन। 1.5 किलोमिटर लामो त्यो सडक अझै कच्ची छ, त्यहाँ निकै कष्टदायी यात्रा गर्नुपर्ने भएको छ। बेलौरीकै भुडा क्षेत्र जहाँ हामीले गत वर्ष पनि त्यसको स्थलगत रिपोर्टिङ गरेका थियौँ, त्यहाँ पनि नेपाली जमिन र त्यहाँ नहरसम्म पनि भारतले आफ्नो भनेर बेला मौकामा त्यहाँका स्थानीय किसानहरूलाई खनजोत गर्न, आफ्नो खेतीपाती गर्न नदिएको अवस्था छ। बेलडाँडीको का केही ठाउँहरूमा पनि त्यस्तो स्थिति देखिन्छ भने निकुञ्ज क्षेत्र त्यहाँ पनि यो विवाद त देखियो। त्यसका अतिरिक्त उता भीमदत्त नगरपालिकाको ब्रह्मदेव क्षेत्र जहाँ टनकपुरदेखि यता भित्रिने सडक खण्ड, त्यहाँ पुल लगायतका त्यहाँका नागरिकहरूलाई खेतीपाती गर्न नदिएको स्थिति छ भने जुन महाकाली नदीले धार परिवर्तन गर्दा छुट्टिएको दोधारा चाँदनी छ, त्यो दोधारा चाँदनीका केही ठाउँहरूमा पनि भारतले बेला बेलामा अवरोधहरू गर्ने गरेको छ। त्यहाँका नागरिकहरूलाई हप्की दप्की गर्ने कुरा बेला मौकामा हामीले समाचार बनाइरहेका हुन्छौँ। यी यावत समस्याहरू कञ्चनपुरमा अझै पनि विद्यमान छन्। पुष्पाजी।
हुन्छ हरिशजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर संवाददाता हरिश्चन्द्र बाग। कञ्चनपुरस्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको 900 बिघाभन्दा बढी नेपाली भूमिमा भारतीयले कब्जा गरेका छन् र यसको चाल नेपाली पक्षले ढिलो गरी मात्रै पाएको छ।